लेभलमा पास गरेर आफ्नो उपाधि हासिल गर्नुभएको छ। उहाँलाई म सबभन्दा पहिले धेरै धेरै बधाई दिन चाहन्छु। र यो सहकारी संस्थाले यो व्यवस्थापन गर्नुभएको छ, यसले हाम्रो सहकारीका परिवारमा जुन बच्चाहरूलाई थप उच्च शिक्षा हासिल गर्नमा प्रेरणा दिनेछ भन्ने म विश्वास गर्छु।
शिक्षा भयो भने
पैसा नभए पनि यदि शिक्षाका छ भने दिमागै उसको टिकाउ हुन्छ, उसले काम गरेर काम गर्न सक्छ। त्यसले गर्दाखेरि शिक्षालाई हामी प्राथमिकता दिनुपर्छ भन्ने म बालबच्चाहरूलाई एकदम विश्वास गर्दछु। करुणा सहकारीलाई यो प्रोग्राम आयोजना गरिदिनु भएकोमा म धेरै धन्यवाद दिँदै।
गइरहेको छ। अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिन हुन संस्थाका अध्यक्ष श्री शान्तमान बुद्धाचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
करुणा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन कार्यक्रममा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत 80-81को उपस्थित हुनुभएका सञ्चालक समितिका साथीहरू, लेखा समिति, ऋण उपसमिति तथा शिक्षा उपसमितिका संयोजकज्यूहरू तथा सदस्यज्यूहरू, कर्मचारी साथीहरू एवं यस गरिमा सभामा उपस्थित आदरणीय सेयरधनी महानुभावज्यूहरूमा हार्दिक स्वागत एवं सहकारी अभिवादन टक्राउन चाहन्छु। आजभन्दा 13 वर्ष अगाडि समाज र समुदायमा रहेको सानो सानो रकम सङ्कलन गरी त्यसलाई सुरक्षित गर्दै समुदायमा रहेका सदस्यहरूको धार्मिक, सामाजिक र आर्थिक विकास र उन्नति गर्ने उद्देश्य बोकी सोही अनुरूप एउटा वित्तीय संस्थाको आवश्यकतालाई महसुस गर्दै सहकारी डिभिजन तथा प्रशिक्षण कार्यालय कास्कीबाट अनुमति पत्रले 2068 साल श्रावण 16 गतेदेखि शुभारम्भ गरी आफ्नो कार्य विस्तार गर्दै संस्थासँग आबद्ध सेयर सदस्यहरूसँग हातेमालो गर्दै 13 वर्ष पार गरी 14औं वर्ष प्रवेश गरेको अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। हिसाब किताब मिलान भएको भने एकजनाको धितो मिलान कार्यक्रममा धितो सकार गरेको विज्ञप्ति नआएकोले उक्त ऋणीको भरसकार तथा आफैले सकार गरी हिसाब राजसाज गरेको पनि यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। साथै 65 जना सेयर सदस्य रहेको निर्देशकको हैसियतले आर्थिक वर्ष 80-81मा भएका क्रियाकलापहरूको बारेमा खुलाकर रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेवा संस्था 2068 साल श्रावण 6 गते धार्मिक परम्पराअनुसार पूजाआजा गरेको र 2068 साल श्रावण 16 गते औपचारिक रूपमा उद्घाटन गरेको कुरा यस गरिमा सभामा अवगत गराउन चाहन्छु। यस संस्थाको तेस्रो वार्षिक साधारण सभा तथा असोज 6 गते शनिबार दिन पोखरा वार्ड नम्बर 3 स्थित शाक्य समाज भवनमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा संस्थाको तर्फबाट अध्यक्ष श्री शान्तमान बुद्धाचार्यज्यूले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनका साथै लक्ष्य तथा कार्यक्रमहरू सर्वसम्मत रूपमा पारित भएको थियो भने संस्थाका कोषाध्यक्ष श्री विनोद शाक्यज्यूले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन पनि सर्वसम्मत रूपमा पारित भएको थियो। त्यसै गरी लेखा समितिका संयोजक श्री अशोक कुमार शाक्यज्यूले लेखा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त कार्यक्रममा संस्थामा आबद्ध रहेका सदस्यहरूमध्ये उत्कृष्ट निरीक्षणकर्ता अन्तर्गत पुरुषतर्फ डाक्टर यज्ञमान शाक्य तथा महिलातर्फ डाक्टर श्रीमती पुष्पलक्ष्मी महर्जन एवं उत्कृष्ट कारोबारी सदस्य पुरुष सदस्यतर्फ श्री कुशल पूर्जापुन तथा महिला सदस्यतर्फ श्रीमती लक्ष्मी पाइजालाई सम्मान गरेको थियो। सदस्य रहेको यस संस्थामा 79-80को अन्त्यसम्म 828 जना र 80-81को अन्त्यसम्ममा आठ जना सेयर सदस्य रहेको जानकारी गराउन चाहन्छु, जुन गत वर्षको तुलनामा 0.96 प्रतिशतले वृद्धि भएको छ। यस 10 मध्ये पुरुषको सङ्ख्या 402 जना तथा महिलाको सङ्ख्या 423 जना र संस्थागत 11 जना रहेको पनि जानकारी गराउन चाहन्छु। सेयर पुँजी। प्रारम्भमा रु 34 लाखबाट शुभारम्भ भएको यस संस्थाको सेयर पुँजी आर्थिक वर्ष 79/80 को अन्त्यसम्ममा 5,71,92,100 रहेकोमा आर्थिक वर्ष 80/81 को अन्त्यसम्ममा रु 5,96,05,700 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु, जुन गत वर्षको तुलनामा 4.22 प्रतिशतले वृद्धि भएको। 50,950 रुपियाँ 15 पैसा जम्मा तथा रु 95 करोड 86 लाख 64,752 रुपियाँ 71 पैसा फिर्ता भई हाल रु 26,09,25,817 रुपियाँ 17 रुपियाँ 48 पैसा निक्षेप जम्मा रहेको जानकारी गराउन चाहन्छु, जुन गत वर्षको तुलनामा 0.46 प्रतिशतले वृद्धि भएको जानकारी गराउन चाहन्छु। 7, ऋण तथा अन्य लगानी। आर्थिक वर्ष 79/80 मा विभिन्न शीर्षक अन्तर्गत रु 29 करोड 38 लाख 47,291 रुपियाँ ऋण लगानी रहेको जानकारी गराउन चाहन्छु, जुन गत वर्षको तुलनामा 28.67 प्रतिशतले कमी भएको जानकारी गराउन चाहन्छु। 8, स्थिर सम्पत्ति तथा मूल्यह्रास। गत आर्थिक वर्ष 79/80 मा रु 6,04,80,444 रुपियाँ 91 पैसाको स्थिर सम्पत्ति रहेकोमा आर्थिक 3,93,940 रुपियाँ। 9, आय व्यय विवरण। आर्थिक वर्ष 79/80 मा रु 5,74,26,872 रुपियाँ 76 पैसा आम्दानी तथा रु 4,39,12,094 रुपियाँ 65 पैसा खर्च भई रु 1,19,14,778 रुपियाँ 14 पैसा नाफा भएकोमा आर्थिक वर्ष 80/81 मा रु 4,09,27,923 रुपियाँ।
कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँहरूले यस सहकारीको विकास र उन्नतिको लागि लगनशील भई सेवा प्रदान गर्नुभएकोमा उहाँहरूको उच्च सम्मान गर्दछु र आगामी वर्षमा अझ सशक्त र कर्मठ भएर लाग्नुहुन अनुरोध गर्दछु। यस वर्षको विजयादशमी, अहिंसा पर्व, शुभ दीपावली र नेपाल सम्बत 1145को उपलक्ष्यमा सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु। साथै देश भ्रष्टाचार मुक्त भई सुशासन कायम रहोस् भन्ने कामना गर्दै अध्यक्षको प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद। जय सहकारी। नमस्ते।
अध्यक्षको प्रतिवेदन उप लिखित रूपमा कसैको पनि सुझाव तथा गुनासो नआएको हुनाले यो प्रतिवेदनलाई अनुमोदन गरिदिन हुन ताली बजाएर यस सभालाई अनुरोध गर्दछु। र लेखा पक्षको प्रतिवेदन सहित आयव्यय प्रस्तुत गरिदिन हुन कोषाध्यक्षले गर्नुपर्ने, कोषाध्यक्ष स्वास्थ्य अस्वस्थको कारणले उपस्थित हुन सक्नुभएको छैन। यो प्रतिवेदन संस्थाका प्रबन्धक श्री ईश्वर शाक्यजीलाई वाचन गरिदिनु हुनलाई, प्रस्तुत गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको 14औँ वार्षिक साधारण सभा तथा पाँचौँ महाधिवेशनका सभापति तथा यस संस्थाका अध्यक्ष श्री शान्तमान बज्राचार्यज्यू, डायसमा उपस्थित हुनुभएका यस संस्थाका पदाधिकारीज्यूहरू, सञ्चालन समितिका सदस्यहरू, लेखा समितिका 81मा भए गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू भर्खर यस संस्थाका अध्यक्षज्यूले प्रस्तुत गरेर जानु भइसकेको छ। यसै क्रममा गत आर्थिक वर्ष 80-81मा भएका आर्थिक कारोबारहरू म संक्षिप्त रूपमा यहाँसमक्ष राख्न चाहन्छु। हामीले यस वर्षको आय व्यय विवरण तिमिल्सिना एन्ड एसोसिएट्सका प्रोप्राइटर गोपाल तिमिल्सिनाज्यूलाई लेखा परीक्षण गरेका छौँ र उहाँले हामीलाई चाहिँ उपलब्ध गर्नुभएको यो प्रतिवेदन अनुसार यो तीन पन्ना, तीन पेजमा चाहिँ उहाँको चाहिँ यो प्रतिवेदन छ, त्यसमा चाहिँ म गइनँ। सम्पत्तिमा गैर चालु सम्पत्ति, सम्पत्ति, प्लान्ट र उपकरण 1,48,60,754 रुपियाँ 18 पैसा, लगानी हिसाब 1,10,000, जम्मा गैर चालु सम्पत्ति 8,24,86,504 रुपियाँ 18 पैसा। त्यसै गरी लगानी हिसाबको अनुसूची 2मा हेर्नु होला। र यसै गरी चालु सम्पत्तितर्फ ऋण लगानीको बारेमा अनुसूची 2मा उल्लेख गरिएको छ। जम्मा 21,38,47,291 रुपियाँ। चालु सम्पत्ति हाम्रो 28 करोड 49,46,718 रुपियाँ 46 पैसा रहेको छ। र हाम्रो जम्मा सम्पत्ति 26,74,33,364 रुपियाँ रहेको छ।
सन्तोष बहादुर घर्तीको निवेदन बमोजिम निजलाई सम्बन्धित संस्थाबाट उपलब्ध गराइआएको पारिश्रमिक न्यून भएको र उक्त पारिश्रमिकबाट आफ्नो घर खर्च चलाउन समस्या भएकोले संस्थाबाट खाजाको व्यवस्था गरिदिनको लागि अनुरोध भए बमोजिम निजलाई हाजिर भएको दिनको प्रतिदिन रु 75का दरले खाजा भत्ता उपलब्ध गराउने सञ्चालकज्यूले प्रस्ताव पारित गरिदिन अनुरोध गर्दछु।
आर्थिक वर्ष 2081-82को लागि लेखा परीक्षकको नियुक्ति एवं पारिश्रमिक निर्धारणको प्रस्ताव पेश गर्न चाहन्छु। यसमा चार्टर्ड एकाउन्टेन्ट नितेश राज रेग्मी, chartered accountant firm registration number 1170लाई यो आर्थिक वर्षको लेखा परीक्षकको नियुक्तिको लागि यहाँ प्रस्ताव गर्दछु।
आसीन नमस्कार। होइन, मेरो अरू प्रश्न होइन, खालि एउटा सुझावको सन्दर्भमा आएको हो। अरू पनि पहिला अर्को कुरो, मैले 10 वर्ष भनेर बताइरहेको छु, अस्ति 10 वर्ष हो भनेर, अहिले 3 वर्ष भनेको छ। हो, त्यसमा 3 वर्ष झार्न सकिन्छ?
जस्तै दाजु कृष्णमान बुद्धाचार्यज्यूले राख्नुभएको जिज्ञासा, अनिवार्य बचतमा सहकारीको सदस्य भएपछि अनिवार्य बचत गर्नुपर्ने कम्पलसरी छ र गर्नु पनि पर्छ। उहाँले भन्नुभयो, अनिवार्य बचत गर्नलाई 3 वर्ष, 5 वर्ष, 10 वर्ष जुन म्याद राख्नुभएछ, अब मैले चाहिँ नि 10 वर्षको गरेको थिएँ, अब म 3 वर्ष गर्छु भन्दाखेरि पाउँछ कि पाउँदैन भन्ने जस्तो लगभग लगभग सोचिरहेको छ। यहाँले एकछिन धैर्य गरेर बसिदिनु होला र खानाहरू सायद छिटै हुन्छ। 81-82को लागि प्रस्तावित बजेट आम्दानी विवरण यहाँलाई पेश गर्न चाहन्छु। विवरण यसमा चाहिँ नि हाम्रो लक्ष्य लगानीबाट ब्याज आम्दानी रु 4 करोड 48 लाख र गत वर्षको वास्तविक 3 करोड 65 लाख 76 हजार 22 रुपियाँ 95 पैसा थियो भने यस वर्ष अनुमानित हामीले चाहिँ नि 2 करोड 60 लाख अनुमानित गरेका छौँ, जुन बैंक ब्याज आम्दानीको। र यस वर्षको अनुमानित 3 करोड 42 लाख रुपियाँ छ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो अघि हाम्रो आम्दानीको विवरण भयो भने अब खर्चको विवरणमा जाँदैछौँ। निक्षेप ब्याज खर्चमा, निक्षेपमा ब्याज खर्च 3 करोड 8 लाख। यस वर्ष हामीले अनुमानित 26 करोडको 7 प्रतिशतले 1 करोड 82 लाख देखाएको यहाँलाई जानकारी गराउन चाहन्छु। र कर्मचारी खर्च, तलब खर्च, सञ्चित बिदा सहित यस वर्षको प्रस्तावित 16,31,750।
अब यस 14औँ वार्षिक साधारण सभामा भएको निर्णयहरूको निर्णय पुस्तिकामा हस्ताक्षर गरिदिनु हुने साधारण सदस्यबाट 10 जनाको नाम यही साधारण सभाबाट प्रस्ताव गरिदिनु हुन पनि अनुरोध गर्दछु। आफूले इच्छा राखेको व्यक्तिहरूले यो निर्णय पुस्तिकामा हस्ताक्षर गर्नलाई चाहिँ आफू स्फूर्त रूपले म गर्छु भनेर कृपया हात उठाइदिनु होला। 10 जनाको आवश्यकता पर्छ। साधारण सदस्यबाट विविधमा आफ्नो भनाइ केही कुरा राख्नु छ भने कृपया हात उठाइदिनु होला। विविधमा आफ्नो भनाइ केही कुरा राख्नु छ भने हात उठाइदिनु होला। पाँचौँ अधिवेशनका कार्यक्रमलाई आफ्नो अध्यक्षको मन्तव्य सहित कार्यक्रम समापन गरिदिनु हुन संस्थाका अध्यक्ष श्री शान्तमान बुद्धाचार्यजीलाई अनुरोध गर्दै म सचिव रेवत बज्राचार्य पनि यहाँबाट ओझेल हुन चाहन्छु। नमस्ते, जय सहकार।
धन्यवाद सचिवज्यू। आज हुन गइरहेको यस संस्थाको 14औँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशनमा उपस्थित हुनुभएका सेयर सदस्य महानुभावहरू, सञ्चालक समितिका साथीहरू तथा लेखा समिति, शिक्षा उपसमिति, ऋण उपसमितिका संयोजक तथा सदस्य साथीहरू एवं कर्मचारी मित्र, मेरो न्यानो अभिवादन। पुँजीबाट संस्था शुभारम्भ भई आज 5 करोड 96 लाख 5 हजार 700 पुगेको यहाँलाई जानकारी गराउन चाहन्छु। साथै 65 जना सेयर सदस्य रहेकोमा हाल 836 जना सेयर सदस्य रहेको अवगत गराउन चाहन्छु। सहकारी भनेको सेयर सदस्यबाट रकम जम्मा भई सोही रकम सहकारीमा सदस्यहरूलाई ऋण प्रवाह गरी सोबाट आर्जित रकम विभिन्न यहाँहरूलाई पनि परेको होला। तर यस विषयमा म संस्थाको अध्यक्षको हैसियतले हाम्रो संस्था यस्तो अवस्थामा नरहेको जानकारी गराउँदै ढुक्क भई कारोबार गर्नुहुन हार्दिक अनुरोध गर्दछु। वर्तमान समयमा केही सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष लगायत पदाधिकारीहरूको बदमासीका कारण सहकारी संस्थाहरू समस्याग्रस्त भएको, सीमित व्यक्तिहरूको हातमा हुने सहकारीहरू र कमिसन खाई नियम विपरीत काम गर्ने प्राय सहकारीहरू अहिलेको अवस्थामा आइपुगेको हुनुपर्छ। तर हाम्रो संस्थामा यस्तो किसिमको विकृतिहरू नरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। सफल भई सम्मानित हुनुभएकोमा सबै नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्दै हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसै गरी यस संस्थामा उत्कृष्ट कारोबार तथा बचत गर्नुभई सम्मानित हुनुहुने सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। अन्तमा मेरो अध्यक्षको कार्यकालमा विभिन्न पदमा रही सहयोगी भूमिका निर्वाह गर्नुहुने आदरणीय सहयात्री साथीहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूले यस संस्थाको विकास उन्नतिको लागि पुर्‍याउनुभएको योगदानको उच्च सम्मान गर्दै धन्यवाद व्यक्त गर्दछु। साथै यस संस्थासँग आबद्ध सम्पूर्ण आदरणीय सेयर सदस्य महानुभावहरूप्रति हार्दिक र मेरो अन्तर्हृदयदेखि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। यस्तै गरी संस्थाको स्थापना कालदेखि हालसम्म कार्यरत संस्थाका प्रबन्धकज्यू लगायत सबै कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूले यस सहकारीको विकास र उन्नतिको लागि लगनशील भई सेवा प्रदान गर्नुभएकोमा उहाँहरूको उच्च सम्मान गर्दछु र आगामी वर्षहरूमा अझ सशक्त र कर्मठ भएर लाग्नुहुन अनुरोध गर्दछु। यस वर्षको विजयादशमी, अहिंसा पर्व, शुभ दीपावली तथा नेपाल सम्बत 1145को उपलक्ष्यमा सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु। साथै देश भ्रष्टाचार मुक्त भई सुशासन कायम रहोस् भन्ने कामना गर्दै अध्यक्षको प्रतिवेदन सहित यही अन्त्य गर्न चाहन्छु।